ममताका श्रीमान नरेश भट्टसँग सच्ची मैनालीले गरेको कुराकानीको यो चौथो अंश र अन्तिम अंश पनि हेरौँ। यसमा चाहिँ सच्चीले अलिकति महत्त्वपूर्ण कुरा उठाएको देखिन्छ। एकातिर ममतालाई पनि केही उनले चाहिँ आह्वान गरेको छ भने अर्कोतिर नरेशलाई पनि अन्त्यमा चाहिँ एउटा अति महत्त्वपूर्ण प्रश्न उनले सोधेकी छिन्। यदि तपाईँहरूले सुन्नुभएको छैन भने यो सुन्नै पर्दछ र तपाईँहरूलाई उनीहरूको कुराकानीको संवाद यहाँनिर फेरि पनि म राखिदिँदैछु।
पनि भन्दैन, मान्छेको लाइफमा यस्तो कुराहरू हुन्छन्, यसले भोलि अरूले लेसन लिन्छन्, त्यसैले तपाईँ आउनुहोस्।
हजुर,
यदि तपाईँ देखेर पनि
झट्ट सुन्दा चाहिँ ममता कतै बसिरहेको र नरेशलाई त्यो सबै थाहा छ भने जस्तो देखिन्छ कि यो कुराकानी सुन्दाखेरि।
कसैले तपाईँलाई केही पनि भन्दैन, मान्छेको लाइफमा यस्तो कुराहरू हुन्छन्, यसले भोलि अरूले लेसन लिन्छन्, त्यसैले तपाईँ आउनुहोस्। यदि तपाईँ देखेर पनि थाहा पाएर पनि तपाईँले सुनिरहेको भएर पनि तपाईँ आउनु भएन भने चाहिँ छोरीले पनि तपाईँलाई माफ गर्दिनन्। त्यो चाहिँ मैले हामी सबैको तर्फबाट तपाईँलाई भन्छु, we love you. तपाईँको लागि टायरलेसली तपाईँ आउनु भए पनि त्यो देखेर पनि छक्क पर्नुहुन्छ कि सबैले कति काम गरिराखेको छ भनेर। त्यो चाहिँ म तपाईँलाई सबै समुदायको तर्फबाट अनुरोध गर्छु, let's help bring Mamata home. अन्तमा नरेशजीले के भन्न चाहनुहुन्छ
सेम तपाईँले जे भन्नुभयो, हजुर तपाईँले जे भन्नुभयो सेम मेरो सेम त्यति नै हो।
बिदा लिनु अगाडि? हजुर
त्यो बाहेक अरू कुनै मोटो पनि छैन, कुनै गोल पनि छैन। आऊ, लिन आउनुपर्छ, कसै मान्छेलाई केही भनिदिनुपर्छ, के गर्नुपर्छ। आइसके पछाडि चाहिँ दुनियाँको हामीलाई सरोकार छैन, दुनियाँसँग हामीले ट्याकल गर्नु पर्दैन, जे गर्नुपर्छ भित्रै गरौँला।
हजुर नरेशजी, अन्तमा एउटा कुरा सोध्छु है।
यहाँनिर सच्चीको यो अन्तिमको प्रश्न चाहिँ साह्रै गम्भीर छ है, ल सुन्नुहोस् है। यो कपिराइटको कारणले हामीले सबै भिडियो चाहिँ देखाउन सक्दैनौँ, आवाज मात्र सुनौँ है।
मान्छेलाई केही भनिदिनुपर्छ, के गर्नुपर्छ। आइसके पछाडि चाहिँ दुनियाँको हामीलाई सरोकार छैन, दुनियाँसँग हामीले ट्याकल गर्नु पर्दैन, जे गर्नुपर्छ भित्रै गरौँला।
यसको लगत्तै आइहाल्छ।
हजुर नरेशजी, अन्तमा एउटा कुरा सोध्छु है, नरिसाउनु है, मन नलागे जवाफ नदिन।
हजुर,
तपाईँले केही गरे त होइन नि ममतालाई?
मैले के पनि गरेको छैन। के हाम्रो वाद विवाद पनि भएको छैन, वाद विवाद पनि भएको छैन हाम्रो,
केही रिसमा झैझगडा भएर, कुटपिट भएर, केही भएर तपाईँले ममतालाई अहिले केही पनि गरेको होइन, कतै लुकाएको होइन, राखेको होइन, केही नराम्रो काम गरेको होइन।
वाद विवाद पनि भएको छैन। यत्रो दिनसम्म यत्रो संसार हल्लिसक्यो, वाद विवाद पनि भएको छैन।
ओके, हस्, हजुर, हस्, thank you so much तपाईँलाई। छोरीको केयर गर्नुहोला, आफ्नो केयर गर्नुहोला।
यो संवादले केही न केही त दुवै पक्षलाई, सबै पक्षलाई रिलिफ त भएको नै छ जस्तो लाग्छ होइन, समुदायको लागि, त्यसै गरी चाहिँ पत्रकारहरूको लागि, त्यसै गरी नरेशजी आफैको लागि पनि, किनकि उहाँका सहयोगका कुराहरू पनि आए, उहाँको बच्चाको अवस्था कस्तो छ त्यो कुरा पनि यहाँ रिभिल भयो। कतिपय क्वेसनहरूमा उहाँको स्ट्यान्ड के छ, स्ट्यान्स के छ होइन, कतिको त्यसमा कन्सिस्टेन्सी के छ, उहाँको एउटा बोल्डनेस के छ व्यक्त गर्दाखेरि, कस्तो भने कन्ट्रोभर्सियल कुराहरू कस्तो टाइपले उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ होइन, मतलब त्यो क्लुजहरू उहाँले केही छोड्नुभयो कि भएन, यी हरेक कुरा जसलाई उहाँप्रति केही छ भने त्यो पनि उहाँहरूले देख्नुभयो। जसले उहाँहरूको परिवारलाई सेम्पथी दिइरहेछन् उनीहरूले पनि ए सिचुएसन यस्तो रहेछ भन्ने बुझ्न पाए र अन्तिममा चाहिँ सबै कुरालाई क्लियर भयो गर्ने पनि मौका नरेशजीलाई पनि भएको छ होइन। त्यसले गर्दाखेरि अब यी कुरालाई चाहिँ भोलि ट्रान्सलेट गरेर हेरेको सुनेको खण्डमा प्रशासनलाई पनि, प्रहरी अनुसन्धानकर्ता डिटेक्टिभहरूलाई पनि केही न केही मान्छेहरूको एटिच्युड, साइकोलोजी, केही न केही क्लुजहरू, केही कुरा लिनको लागि पक्कै पनि भयो। र यहाँ आएका अब यो हजारौँ कमेन्ट आएका छन् होइन, अहिलेसम्ममा लगभग 27-28 हजारको लाइक पनि त्यहाँ आएको देखिन्छ, के अरे 27-28 हजारले चाहिँ लाइक गरिसकेको देखिन्छ, भ्यू गरिसकेको देखिन्छ फेसबुक त्यो पोस्टलाई होइन। भनिसकेपछि यस किसिमका यी अर्ग्यानिक भ्यूहरू, लाइकहरू, त्यहाँ आएका कमेन्टहरू, कमेन्टमा सोधिएका प्रश्नहरू, यी सबै कुरालाई चाहिँ डिटेक्टिभले पनि हेर्दै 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 जाने हो भने, जस्तो इन्सुरेन्स भएको नभएको कुराहरू, त्यो फोनको कहाँनिर पुगेर रोकियो त, ट्र्याकिङ कहाँ पुगेर रोकियो, उबरको के भएको हो होइन, त्यस्तै गरी अब लाइफ इन्सुरेन्सको कुरा छ छैन, अनि घरको अवस्था के थियो, जस्तो बेसमेन्टको कुरा के थियो भन्ने कुरा भयो, बेसमेन्टमा त मान्छे भाडामा राखेको रहेछ होइन, अब ती कुरा पनि कतिपय क्लियर भयो। अनि वरिपरिको सीसीटीभी फुटेज क्यामेराहरू के छ भन्दा एउटा छिमेकीको रहेछ। कतिपय मान्छेलाई यस्ता कुरा त भयो नि त, जस्तो उहाँले टेस्ला गाडी चढ्नु हुँदो रहेछ, जब गरिरहेको भए पनि अहिले तत्काललाई चाहिँ जब पनि उहाँको पज भइरहेको अवस्था रहेछ। अब घरको मोर्गेज होइन 5-6 हजारको बिल तिर्नेको कुरामा च्यालेन्जिङ अवस्था उहाँलाई पनि भइराखेको रहेछ। अनि उहाँले के कारणले चाहिँ रिपोर्ट गर्न ढिला गर्नुभयो त त्यहाँ भन्ने कुराहरू, उसको त्यो सिक्वेन्सहरू, उहाँको आफ्नो टाइम लाइन पनि उहाँले बताउनु भयो। पुलिसको र अरू बाहिरबाट बनाइएको टाइम लाइन एक किसिमको थियो भने त्यसमा उहाँले गरेको कुराहरू पनि हुन त पुलिससँग त्यो कन्सिस्टेन्सी छ जस्तो लाग्छ, किनकि 31 तारिकमा हराएको, त्यो पछाडि 2 तारिकमा पुलिस आएको, अनि 5 तारिकमा रिपोर्ट भएको, एफआरआई रिपोर्ट भएको, अनि 8 तारिकमा पुलिसले चाहिँ नोटिस निकालेको, अनि लगभग 9-10 तारिकदेखि त प्रोटेस्ट सुरु भइहाल्यो। हरेक दिन जस्तो प्रोटेस्ट हुँदै आइरहेको छ होइन, शान्तिपूर्ण रूपले। अब सायद यति जनदबाब भइसकेपछि यति किसिमका कुराहरूमा, जस्तो पहिला चाहिँ नरेशजीको मसँग पनि टेक्स्ट मेसेज हुँदाखेरि उहाँले चाहिँ होइन सामाजिक सञ्जालहरूमा नबोलौँ, म सञ्जालमा बोल्ने खालको मान्छे होइन, यो लाइक कमेन्टहरू यस्तोको लागि मात्र नजाउँ भन्ने तरिकाको गर्नुभएको हो। उहाँको त्यो एटिच्युड, त्यो नेचरको मान्छे उहाँ हुनुहुँदो रहेछ होइन। उहाँले पछि पनि भन्नुभयो, सच्चीसँगका कुराहरूमा पनि भयो, अरू मिडियाहरूसँग भएको कुराहरू पनि हामीले सुन्यौँ कि अब सबै मान्छे सञ्जालमा जान्छन् नि भन्ने छैन, उहाँको आफ्नो जबको कारणले होला अथवा रुचि नै कहिल्यै नराखी आइरहेको सन्दर्भमा त्यो रुचि नै परिवर्तन त कसैले गराउन सक्दैन होइन। तर त्यति हुँदाहुँदै पनि त्यसको बावजुद पनि उनी अहिले यत्रो सामाजिक सञ्जालहरूमा, फेसबुकका लाइभ इन्टरभ्यूहरूमा, अब डिसी नेपालबाट पनि कविन्द्रजीले पनि इन्टरभ्यू लिनुभएको छ उहाँसँग होइन, यतातिर इनेप्लिजको विजय थापाजीले लिनुभयो, सचिजीले लिनुभयो। यो विभिन्न कुराहरू हेर्दाखेरि उहाँ चाहिँ बाहिर अब कमअप गरिसकेको अवस्था पनि देखिन्छ र समुदायका अब विभिन्न डक्टरहरू मान्छेहरूसँग पनि भेट्नुभयो, उहाँको आफ्नो वेलनेस चेकहरू इत्यादि कुरा पनि भइरहेको छ। अब बच्चा हेर्नको लागि धेरै समुदायका दिदीबहिनीहरूले चाहिँ आउटरिच गरिरहनु भएको छ। यी सबै कुराले गर्दा चाहिँ काइन्ड अफ एउटा सबै सिङ्क हुने चाहिँ मौका मिलेको जस्तो देखिन्छ। र अब प्रहरीलाई पनि यत्रो प्रोटेस्टहरू भएको, श्रीमानले सहयोग गरेन भन्ने भनिरहेछन् मान्छेले, कति कम्प्लेनहरू हालिरहेका छन्। त्यसो हुँदा अब नरेशसँगको अनुसन्धान पनि पुलिसले पक्कै पनि अगाडि बढाइरहेकै छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ होइन। र चाँडोभन्दा चाँडो अब पुलिस बाहिर आउला भन्ने लागेको छ। अब त्यस्तै समुदायसँग पनि एउटा चाहिँ समन्वयात्मक समिति बनाइसकेको छ यहाँको पुलिसले, स्थानीय जनप्रतिनिधिहरू, त्यस्तै स्थानीय नेपाली सङ्घ संस्थाका चाहिँ चेयरम्यानहरू अथवा प्रतिनिधिहरूलाई राखेर एउटा कमिटी जस्तो अलरेडी बनाइसकेको छ। र त्योबाट चाहिँ कम्युनिटीको स्पोक्स पर्सन अथवा कम्युनिकेटर, एउटा चाहिँ मिडिएटर टाइपको मान्छे पनि अपोइन्ट गरिसकेको छ अहिले कम्युनिटीले होइन। त्यसो हुँदाखेरि चाहिँ पक्कै पनि केही पोजिटिभ अथवा चाहिँ पोजिटिभ रिजल्ट, पोजिटिभ या नेगेटिभ जे होस्, तर उनीहरूको अनुसन्धानलाई चाहिँ अलिकति इन्डतिर पुर्याउँदैछ कि पुलिसले भन्ने तरिकाको चाहिँ लागेको छ। र सायद मनासस प्रहरीको लाइफमा उनीहरूले सबभन्दा धेरै प्रेसर भोगेको घटना पनि यो नै रहेछ। यसअगाडि कतिपय यस्ता घटनाहरू भए, मान्छे मरेका घटना भए, के भए, तर पब्लिकले गएर प्रोटेस्ट गरेर यसरी नाराबाजी गरेका थिएनन्। यसपटकको घटनामा भने प्रोफेसनल नर्सेसहरू, रजिस्टर्ड नर्सेसहरू अनि हस्पिटलका एक्टिङ पोजिसनमा भएका डक्टरहरूको टिमहरू आएर प्रोटेस्टमा भाग लिएको छ। यहाँ अमेरिकामा प्रोफेसनलहरू सडकमा आउनु भनेको कुरालाई चाहिँ धेरै ठुलो महत्त्व लिइन्छ, महत्त्वको रूपले लिइन्छ। यहाँका ठुल्ठुला मिडियाहरू आएर कभरेज भएको छ होइन। त्यसले गर्दा प्रेसर इनफ भएको छ। र अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ कि प्रहरीले यसमा कसरी लैजान्छ, कुन तरिकाले चाहिँ अगाडि लैजान्छ। उनीहरूको पनि अमेरिकाको सिस्टम अनुसारको एउटा त the perfect process त छ नि त, जे भए पनि यिनीहरूको होइन। त्यसले गर्दा पक्कै पनि निकाल्ला होइन। यति दबाब पनि भइसकेको अवस्थामा चाहिँ उनीहरूले चाहिँ अब रिजल्ट के आउँछ र त्यसमा पब्लिक मान्छे सहमत हुन्छ हुँदैन, कहाँ हुन्छ के हुन्छ आफ्नो कुरा होला, तर प्रहरीले छिटै ल्याउँछ भन्ने चाहिँ आशा गरौँ।
त्यो मलाई पनि त्यही लागेको छ। अब बहिनी सकुशल आउन सक्नुहोस्, त्यही कामना गरौँ।